नेपालको एउटा सानो गाउँमा अर्जुन नामको गरिब केटा बस्थ्यो। उसको घर टिनको छानो भएको सानो झुपडी थियो। बाबु बिरामी, आमा अरूको घरमा काम गरेर परिवार चलाउँथे। धेरै दिन त उनीहरू पेटभरि खाना पनि खान पाउँदैनथे। तर अर्जुनसँग एउटा ठूलो सपना थियो, एक दिन ठूलो मानिस बनेर आमा बाबुलाई सुख दिने। स्कुल जान ऊ हरेक दिन 5 किलोमिटर हिँड्थ्यो। राति बिजुली नभएकाले सडकको बत्तीमुनि बसेर पढ्थ्यो। गाउँका मानिसहरूले उसलाई हाँसो गर्थे, गरिबको छोरोले ठूलो सपना देखेर के फाइदा? तर अर्जुन कहिले हार मानेन। समय बित्दै गयो। उसले कडा मेहनत गरेर छात्रवृत्ति जित्यो र सहरमा पढ्न गयो। धेरै दुःख, भोक र सङ्घर्षपछि अन्तत ऊ डाक्टर बन्यो। पहिलो कमाइबाट उसले आमाको लागि नयाँ घर बनायो, बाबुको उपचार गरायो। त्यो दिन आमाको आँखाबाट खुसीको आँसु झरिरहेको थियो। अर्जुन मुस्कुराउँदै